अहिले धेरै कन्टेन्टहरू अडियोमा पनि छ। त्यसपछि बालकथा हेर्नुहोस्, यो अहिले हाम्रो पढ्ने अभियान भन्ने छ नि त, बालकथाहरू तपाईँले यहाँबाट डाउनलोड गरेर इजिली हेर्न सक्नुहुन्छ। शब्दकोश तपाईँले यहाँ पाउनुहुन्छ, विश्वकोश, स्वास्थ्य, ऐतिहासिक चित्रहरू, विभिन्न पाठहरू यो हेर्दै जानु होला। धेरै कुराहरू छ यहाँ, मैले सबैको कुरा गरेन। मैले भनेको सिक्न चाहने र सिकाउन चाहनेहरूका लागि यहाँ अथाह सागर छ। यो सागरमा यसो कहिलेकाहीँ मिलाएर पौडी चाहिँ खेल्नै पर्छ। अब एकछिनमा तपाईँलाई यहाँ जस्तो तपाईँले आफूलाई चाहिएको कुरा खोज्नु पर्यो भने यहाँ सिधै सर्चमा गएर खोज्नु होला। मैले यसमा अहिले गइनँ। शब्दकोशको कुरा यहाँबाट पनि हेर्न सक्छौँ। तपाईँलाई रङ लगाउने कुरा, बच्चा बच्चीहरूलाई रङ लगाउन सिकाउनु भयो भने अहिले मोबाइलमा व्यस्त भएको भाइ बहिनीलाई यसलाई प्रयोग गर्न लगाउँ। यिनीहरू यसमा गयो भने उनीहरू उताबाट यता निस्किहाल्छन्। घडीको सन्दर्भमा अब म नक्साको सन्दर्भमा थोरै कुरा गर्छु। यो धेरै साथीहरू यस्तो नक्सा छ नि, हेर्नुहोस् त। अब यो नक्सा विश्वको नक्सा, त्यसपछि कुन कुन ठाउँको नक्सा इजिली हेर्न सकिन्छ यहाँबाट। म एकछिन लोमा स्कुल म्यापमा गएँ।
नेपाल।
अब यो प्रोभिन्सको कुरा, नेपालमा कतिवटा प्रोभिन्स हो भने समस्या भएन हजुर। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ यसले प्रोभिन्स देखाउँछ। यसले एकचोटि म यसलाई ब्याक गएँ। स्क्रिनमा केही समस्या भन्नु होला है प्लिज।
छैन।
नेपाल म्याप। अब हेर्नुहोस् त कस्तो राम्रो छ कि यहाँ। जस्तो यो कुन प्रदेश भन्यो भने यहाँ प्रदेशमा मैले टच गरेँ, यहाँ लेख्यो भने त कर्णाली प्रदेश लेख्यो साइडमा। यसको कति क्षेत्रफल, कति पपुलेसन लेख्यो। हामी एकछिन यहाँ गयो भने फेरि यो प्रदेश लेख्यो। एकदम हेर्नु त सबै प्रदेश, प्रदेशमा तपाईँलाई जिल्ला चाहियो, डिस्ट्रिक्टमा हामी जान्छौँ। अब यसले डिस्ट्रिक्ट देखायो, यहाँ तपाईँ चिन्ह लगाउनुहोस्, हेर्नुहोस् डिस्ट्रिक्ट साइडमा देखायो। यति इजीसँग हाम्रो भाइ बहिनी यसमा रमाउँछन्। हेर्नुहोस्, हरेक डिस्ट्रिक्टको बारेमा बुझ्छन्, कहाँ छ के छ, खोज्दै गर्छन् आफूले। होइन, तपाईँलाई म्युनिसिपालिटीहरू चाहियो, अब त्यसमा क्लिक गर्नुहोस्, यो म्युनिसिपालिटी देखायो। हेर्नुहोस्, अब तपाईँको कहाँ हो खोज्दै जानुहोस् न हजुर, त्यहाँ मजाले देखाउँछ, माथि लेख छ। अब त्यसै गरी तपाईँलाई लेकहरू चाहियो, सिटीहरू चाहियो, एभ्रिथिङ is here. मात्रै मैले अघि भने त के खोज्ने हामीले, त्यो हामीमा डिपेन्ड गर्छ के खोज्ने, बाँकी यसले देखाइहाल्छ। हेर्नुहोस्, सिटीहरू देखाउनु पर्यो भने अब त्यसमा जहाँ देखाएको छ नि, यो सिटी देखाएको छ, यहाँ क्लिक गर्नु भने यो के सिटी भनेर फेरि माथि लेखिदिन्छ। यो अहिले म त्यता गइनँ। टेम्पलमा हामी गर्छौँ, टेम्पल पनि त्यही गर्छ। एभ्रिथिङ एभ्रिथिङ धेरै कुरा हामीलाई यसले सहज गराउँछ। त्यसैले भाइ बहिनीहरूलाई यसमा इङ्गेज गराइयो भने अन्तबाट यहाँ चाहिँ उनीहरू फिर्ता हुन सक्छन्। यति मात्रै होइन, यहाँ इतिहासको कुराहरू गर्नु पर्यो भने जस्तो गेमहरू अहिले नयाँ नयाँ चाहिँ लर्निङ गेमहरू पनि छ। यो लर्निङ गेमहरू पनि यसले सपोर्ट गर्छ हेर्नको लागि। क्यालकुलेटर भयो, वेबको कुरा, यहाँ सेटिङको कुरा, धेरै कुरा छ। मैले यति गरेँ। तर हामीले गर्ने काम चाहिँ के हो त यहाँबाट भन्दा हामी यहाँ जाउँ फेरि, के हामी होममा जान्छौँ। हामीले गर्न खोजेको के हो भने आज हामी तपाईँले कुनै विषय पढाउनु पर्ने छ, त्यो पढाउनु पर्ने विषयको तपाईँले नोट तयार गर्नुपर्ने छ। तर तपाईँलाई नोट तयार गर्ने इजी तरिका के हो? विदिन 5 मिनटमा तपाईँको स्ट्यान्डर्ड नोट तयार हुन्छ। कस्तो खालको प्रश्नहरू त्यहाँबाट सोधिन्छ, सबै प्रश्नहरू विदिन सेकेन्डमा, विदिन मिनटमा गर्न सक्ने गरी यहाँहरू पनि तयार हुनुहुन्छ। अब तपाईँले पढाउने कुनै एउटा कक्षा छान्नुहोस् त। यहाँबाट सबैले आफ्नो कक्षा छान्नुहोस् है, कक्षा, आफ्नो विषय, त्यसपछि जाउँला। कक्षा छान्नुहोस् त प्लिज। देखिन्छ ल? ओके, छान्नुभयो? मैले एकछिनको लागि अहिले कक्षा 10 छाने।
कुन ठाउँबाट छान्ने?
10 कक्षामा भएका विषयहरू यसले यहाँ राख्यो। मेरो आफ्नो विषय भएकोले मैले एकछिन सोसल छाने। अन्तबाट तपाईँले बुक हेरेर यहाँबाट हेर्नेमा के फरक छ भने अन्तबाट पुरै किताब पिडिएफ डाउनलोड गर्नुपर्छ, तर यहाँबाट तपाईँलाई चाहिएको पार्ट डाउनलोड गर्न सक्नुहुन्छ। एकाइ 1, एकाइ 2, यसै गरी गर्दै जाउँ। अब सामाजिकरण एकछिन मलाई यो हेर्न मन लाग्यो। ल, हामी सामाजिकरण भन्यो, मैले क्लिक गरेँ। हेर्नुहोस् त, सामाजिकीकरण मात्रै आयो, पाठ 1 यो मात्रै देखायो। अब यसलाई तपाईँले पनि डाउनलोड गर्नुहोस्, तपाईँले रोजेको पाठ। प्लिज म फास्ट छु भने भन्नुहोला। हामी एउटा मात्रै कुरा गर्छौँ, तर त्यो गरेको कुरा सबैले गर्न सक्ने गरी गर्छौँ।
सर, मलाई नेपाली बनाउन आएन सर।
ओके गुरु, प्लिज। म फेरि होममा गएँ, होममा नगए पनि हुन्थ्यो। यहाँ हेर्नु त गुरु, यहाँ ट्रान्सलेट देख्नु भएको छ यहाँ मेरो, मैले यहाँ यो माउस चलाएको ठाउँमा?
यो मेरो मोबाइलबाट गर्दा यो चाहिँ आएन सर। कम्प्युटरमा।
त्यो मोबाइलबाट गर्दा माथि नेपाली र इङ्ग्लिस भन्ने छ गुरु नक्सा।
के भन्छ त्यो झन्डा छ त्यहाँ, हेर्नुहोस् त, इङ्ग्लिस होला, त्यहाँ नेपाली बन्छ। भेट्नुभयो गुरु? नभए म पनि मोबाइलबाट पनि हेर्छु फेरि।
मोबाइलमा
हजुर, माथि तल कतै।
सरी सर, म चाहिँ त्यो luma.comमै प्रवेश गर्न सकिनँ सर।
ए ओके, अगाडि नै गुरु, कुनै पनि ब्राउज तपाईँले प्रयोग गर्ने कुनै एउटा ब्राउजमा गएर luma.education हान्नुहोस्, पुगिन्छ।
कतै पनि
लुमा मात्रै हान्दा पनि अरू केही भेटिँदैन कि। loma.education हान्नुहोस्, त्यहाँ पुग्छौँ हामी। त्यसपछि हामी सुरु गर्छौँ।
कहाँ गएर हान्ने हो सर यो?
कुनै पनि ब्राउजमा। तपाईँ केबाट हुनुहुन्छ, मोबाइलबाट हुनुहुन्छ कि ल्यापटपबाट?
म ल्यापटप दुइटैमा जोइन्ट युजर छन् चाहिँ।
ल्यापटपबाट हुनुहुन्छ भने तपाईँकोमा फायरफक्स होला, क्रोम होला, होइन के छ त्यो सर्च गर्ने ठाउँ हुन्छ नि गुरु।
ए ए हजुर हजुर।
सर्च गर्ने ठाउँमा गएर चाहिँ गर्नु। हेम गुरु।
हजुर।
ए ओके, दुईटा छ हजुरको यहाँ डिभाइस?
हजुर, मैले दुईटा प्रयोग गरिरहेको छु सर।
ओके, यहाँ ओके ओके।
त्यो लाइन कहिलेकाहीँ चाहिँ जाँदाखेरि म त्यो रेगुलारिटीको लागि हो सर।
ओके, ठिक।
मोबाइलमा पनि ल्यापटपमा पनि घरिघरि यहाँ म डाटाबाट चलाउँछु मोबाइल।
एकदमै। हजुर।
यता लाइन गएको बेलामा चाहिँ त्यो निरन्तर होस् भनेर हो सर।
ब्याकअप। केही छ यहाँसम्मको समस्या अरू अरू साथीहरू? सविता म्याम के छ, पुग्यो luma.education?
छैन सर, समस्या ठिक भइरह्यो।
ल है त, मैले फेरि एकचोटि रि गरेँ, म सँगसँगै जानु होला। यहाँ चाहिँ पुग्नै पर्यो है हजुर। यहाँ चाहिँ पुग्नुभयो भने यहाँहरू यस्तो इन्टरफेस आउँछ। अब यहाँ गएर कक्षा छान्नु होला। हजुरले 1 कक्षा छान्नु भने 1 को विषय, 2 छान्नु 2 को, जति कक्षा तपाईँले पढाउनुहुन्छ, तपाईँले पढाउने विषयहरू फरक फरक कक्षामा होला, छान्नुहोस्। ल म कक्षा 8 कै एकछिन भनौँ विज्ञान र प्रविधि मैले छाने। कक्षा 8 को विज्ञान र प्रविधिमा भएका पाठहरूलाई यहाँ दिएको छ। सूचना तथा सञ्चार प्रविधि भन्ने पाठ छ नि त, यो पाठको बारेमा मलाई नोट गराउनु पर्ने भयो, क्वेसन तयार गर्नुपर्ने भयो। के गर्ने, मैले पाठ छाने, हेर्नुहोस् हेर्दै सूचना तथा सञ्चार प्रविधि, यो पाठ जे पाठ्य पुस्तकमा छ त्यही हो, सबै क्रियाकलाप सहित यहाँ जस्ताको तस्तै, यो अरू केही पनि आउँदैन, यो पाठ मात्रै यहाँ आउँछ है हजुर। अब यसपछि के गर्नु पर्यो भने यसलाई डाउनलोड गर्नु पर्यो हजुरले। डाउनलोड यहाँ बटन छ, हेर्नुहोस् त, देख्नु भएको छ?
छ।
यो बटनमा क्लिक गरौँ। एउटा कुनै पाठ है हजुर, जुन गरे पनि हुन्छ, त्यो कहाँ छ सम्झिनु होला, मैले डाउनलोड गरेको फाइल म सम्झिहाल्छु, त्यो फाइल सम्झिनु होला, होइन भने त्यसलाई रिनेम पनि गर्न सक्नुहुन्छ। भयो हजुर, मैले यसलाई एकछिनलाई अब यहाँ अफ गरेँ, डाउनलोड यहाँहरूको भयो भन्ने बुझेर अफ गरेँ मैले। एउटा चाहिँ डाउनलोड हुनु पर्यो है त हजुर। भयो राजकुमार गुरु, के छ केही? यस्तो रमाइलो छ
सर मैले हेरिरहेको छु, खै यो 11 12 को हेर्दा चाहिँ त्यो नेपालीको हेरिरहेको थिएँ सर मैले।
हजुर हजुर, नेपाली 11 12 छ, कम्पलसरी तिनवटा विषयहरू चाहिँ छ, त्यसपछिको विषयहरू चाहिँ छैन यसमा, तर त्यो पनि इजिली खोज्न सकिन्छ, टेन्सन नगर्नु, एभ्रिथिङ सकिन्छ। अगाडि बढौँ है त। अब हामी अर्को एउटा काम गर्छौँ। अब यहाँहरूले अर्को एउटा एआई टुल प्रयोग गर्नुपर्ने हुन्छ। आज हामी त्यो एआई टुलको एकदम विस्तृत प्रयोग गरेर यहाँको नोट चाहिँ तयार गर्छौँ, जुन नोटले गर्दा यहाँको सिकाइ पावरफुल हुनेवाला छ। ओके, अब डायरीमा टिपिहाल्नु होला पहिला, अहिले काम सँगै गर्न सकिँदैन। नोटबुक एलएम भनेर टिप्नुहोस् त हजुर सबैले, यो धेरैले प्रयोग गरिसक्नु भएको छ होला। नोटबुक एलएम यो विशेष गरेर नेपाली भाषामा शिक्षण सिकाइ गर्ने गुरु गुरुआमाहरूको लागि उपयुक्त छ। इङ्ग्लिसको त हुने भइ नै हाल्यो, इङ्ग्लिसको त सबै छन्, तर नेपालीमा कन्टेन्ट दिने कुरामा यो अत्यन्त राम्रो छ। तपाईँसँग इङ्ग्लिसमा गरेको कुरा छ भने पनि त्यसलाई यसले तपाईँले कुन ल्याङ्ग्वेज गर्ने त्यही ल्याङ्ग्वेजमा गरिदिन्छ। भयो हजुर है, मैले यसलाई स्टप गर्छु। अब काम गराउँछु यहाँहरूलाई। नोटबुक एलएम कहाँ कहाँ हुन्छ त भन्ने कुरा चाहियो। अब यहाँहरू क्रोममा जानुहोस्, कुनै एउटा ब्राउजर ओपन गर्नुहोस्। स्क्रिन सेयर त गर्नै पर्छ। स्क्रिन सेयर गरेरै देखाउँछु म यहाँहरूलाई। मैले यसलाई एकछिनलाई इन गरेँ, यसलाई यता गरेँ। मेरो स्क्रिन देखिएको छ नि अहिले ल्यापटपको। अब कुनै एउटा ब्राउजरमा जानुहोस्। म क्रोमबाट गएँ। मसँग यहाँ धेरै आइडियाहरू भएको कारणले गर्दा म यो आइडीलाई खोलेँ एकछिनलाई। मैले अलरेडी डाउनलोड गरेको छु, मसँग डाउनलोड पनि छ, तर यहाँहरूले डाउनलोड गर्नै पर्दैन। म डाउनलोड नगर्ने तरिका सिकाउँछु आज। तपाईँको जिमेलमा गए पनि हुन्छ। यो कुनै पनि ब्राउजको यहाँ माथि 3 9वटा डट छ नि हजुर, यो 9वटा डट हेर्नुहोस् त, यहाँ हेर्नु भएको छ?
देखिएको छ सर।
हो, यो 9वटा डटमा क्लिक गर्नुहोस् त। यहाँ डबल डबल डिभाइसको साउन्ड एउटा अफ गर्नु है। है हजुर। अब डबल डिभाइसमा यहाँ साउन्ड जसको डबल छ नि गुरु, त्यसलाई अफ गर्नु त। समस्या भएको।
यहाँ एयरपोर्टमा छ अहिले, लाइन छ यहाँनिर क्वेसन गर्छ।
ओके।
एयरपोर्टमा ल्यान्ड है।
ल हजुर, यो 9वटा डटमा क्लिक गर्नुहोस्। यो हाम्रो डाक्टर साहबले भने जस्तै भाग्य निर्माण गर्ने ठाउँ नै छ कि यो। हेर्नुहोस् त, यहाँ तलपट्टि यो मोबाइलमा पनि छ है, फेरि मोबाइलमा छैन नभन्नु होला। मोबाइलमा तपाईँको जिमेलमा जानुहोस्, जिमेलबाट यो कुरा भेटिहाल्नुहुन्छ। यहाँ तल नोटबुक एलएम भन्ने छ, नोटबुक एलएम भेट्नुभयो, यसलाई क्लिक गर्नुहोस्। हजुरले पहिलोचोटि क्लिक गर्दा सर मेरो सविता म्याम के मिलेन भन्नुभयो, प्लिज भन्नु त। माइक्रोफोन।
सर मेरो त मोबाइलबाट हो, ब्याक गऱ्यो भने फेरि यता यता हजुरको यता चाहिँ के के गर्नुभयो भनेर हेर्न आयो भने चाहिँ उता डाइरेक्ट अफ हुन्छ कि उतातिर चाहिँ ब्याक हुन्छ, खै किन हो?
ठिक छ, आवाज सुनेर मात्रै बाँकी काम गर्न मिल्छ, फेरि त्यस्तो हुँदैन, दुइटै डबल स्क्रिन नदेखिए पनि काम गर्न चाहिँ मिल्छ।
ए हस् सर, हस्।
अब यहाँसम्म पुग्नु भएको छ कि छैन यहाँहरू? यहाँ मैले पहिल्यै यो लगइन गरिसकेको छु, त्यस कारण यहाँ मेरो लगइन भइसकेको छ। यदि छैन भने यहाँहरूले लगइन अथवा साइन अप भनेर गर्नुपर्ने हुन्छ। त्यो पनि विथ गुगलबाट गर्नुभयो भने केही गर्नु पर्दैन फर्स्ट टाइमको लागि। यहाँसम्म पुग्नुहोस् त, त्यसपछि हामी अगाडि बढ्छौँ।
के छ यहाँसम्मको अवस्था? मोबाइलमा, ए मोबाइलमा 9 डट कसरी आउँछ भन्नु, यो मोबाइलको जिमेलमा जानुभयो भने हजुरले जहाँबाट गुगल फर्म डेभलप गर्नुहुन्छ नि, त्यहाँ त्यो इन्ट्रो गर्दै जानु त तलपट्टि त्यहाँ लेखिएको छँदैछ, टेन्सनै छैन। यति धेरै चिज पहिल्यै बनाएर छोडिदिएको छ कि यसले, यो नेपालमा शिक्षक साथीहरूलाई गाह्रो हुन्छ है, चाहिन्छ भनेर सब रेडी गरिदिएछ, मात्रै हामीले खोज्ने हो। अब पुग्यो हजुर त्यहाँसम्म? खेल त सुरु भएकै छैन, यो त जस्ट स्टार्टिङ भयो थियो। खेल सुरु भयो भने त के के हुन्छ हुन्छ हजुर।
Welcome to notebook LM भन्नेमा चाहिँ पुग्यो।
त्यहाँ पुग्यो भने कुरो अब त्यहाँ पुग्नु भयो। अब यसको थोरै कुरा मैले गरेँ, त्यसपछि अनि हामी कामै गर्छौँ। ल,
अनि क्रिएट गर्ने हो सर हामीले।
ओके, तपाईँहरू यहाँ पुग्नुभयो नि, पहिला यसको केही कुराहरू चाहिँ हेरौँ हामीले। पहिलो कुरा के ख्याल गर्नु पर्यो भने यहाँ सेटिङ भन्ने छ, हेर्नुहोस् त। यो सेटिङ भन्ने अप्सनमा हामी सबभन्दा पहिलो काम गर्नुपर्छ। सेटिङमा गएर गर्ने काम के हो भन्दा, सेटिङमा गएर गर्ने काम भनेको ल्याङ्ग्वेज छान्ने हो, आउटपुट ल्याङ्ग्वेज। कस्तो रमाइलो छ भने नि, इनपुटमा नो टेन्सन। हजुरले नेपालीमा तपाईँसँग कन्टेन्ट छ, तर म यसको इङ्ग्लिस नोट बनाउँछु भन्नु नि यसले बनाइदिन्छ कि हजुर। तपाईँसँग कन्टेन्ट इङ्ग्लिसमा छ, म नेपाली गर्छु भने हुन्छ, अरू भाषा त भइ नै हाल्छ। यहाँ आउटपुट ल्याङ्ग्वेजमा गएर तपाईँले ल्याङ्ग्वेज छान्नुहोस्। बाई डिफल्ट मैले नेपाली नै छानेको छु। यसलाई तपाईँले चाहेको ल्याङ्ग्वेज यहाँबाट चाहिँ छान्न सकिन्छ। तपाईँकोमा बाई डिफल्ट इङ्ग्लिस होला, यसलाई यसरी या एरो छ, यसबाट छान्नुहोस्। नेपाली भनेर गरेको छु। होइन, मैथिलीमा के भन्छ, आज मैथिलीमै नोट गरौँ भने पनि it's okay के हजुर, केही पनि छैन, यहाँ धेरै ल्याङ्ग्वेज दिएको छ। यो तपाईँले ल्याङ्ग्वेज चोइस गर्नुभयो भने यसलाई सेभ चाहिँ गर्नु होला। वान टाइम सेभ गर्नुभयो भने पछि यहाँ काम गर्नै पर्दैन, वान टाइम मात्रै। अब हजुर खेल सुरु गरौँ। यहाँसम्म पुग्नुभयो कि पुग्नु भएन? अनि बल्ल खेल सुरु हुन्छ हजुर।
हुन्छ सर।
ओके, अब क्रिएट न्युमा गएर क्लिक गर्नुहोस्। क्रिएट न्युमा क्लिक गर्नुभयो भने हेर्नुहोस् यसको जादु, यसको खास जादु के छ भने हजुरले यहाँ 50वटा सोर्सेसहरू दिन सक्नुहुन्छ क्या हजुर, एउटा मात्रै होइन। तपाईँले आफ्नो त्यो पाठ्यपुस्तकको पाठ दिन सक्नुहुन्छ, त्योसँग लेखेको न्युज पेपरको कटआउट छ भने त्यो राख्न सक्नुहुन्छ, त्यसको युट्युब भिडियो छ भने इङ्ग्लिसमा के एभ्रिथिङ राख्ने। अब यो राख्ने कसरी भन्ने कुरा तपाईँलाई सिकाउँछु। यदि तपाईँसँग पिडिएफ फाइल छ भने यसमा हेर्नुहोस् है एकचोटि, पिडिएफ फाइल डाउनलोड गर्नुभएको छ भने यहाँले त्यसको लागि के गर्नुहुन्छ, यहाँ अपलोड सोर्सेसमा जानुहुन्छ। त्यसपछि यहाँ चुज फाइल भन्ने छ, फाइल चुज गर्नुहुन्छ। होइन हजुरसित गुगलमा छ भने त्यो गुगल डक्स राख्नु पर्यो भने यहाँबाट जानुहुन्छ, ड्राइभमा भएको चिजहरू है त हजुर। कहिलेकाहीँ के हुन्छ भने तपाईँले डकुमेन्ट पाउनु भएन, तर तपाईँसँग युट्युबमा त छ, it's okay. युट्युबमा छ भने यहाँ युट्युबको यहाँ युट्युब क्लिक गर्ने, युट्युबको लिङ्क ल्याएर यहाँ राखिदिने हो। गुगल स्लाइड छ, हाम्रो डाक्टर साहबको सबै स्लाइड गुगलमै छ, तपाईँले पाउनु भएको छ, त्यो स्लाइड हो भने यसलाई राखिदिनुहोस्, काम बन्छ। होइन तपाईँले लेख्नु भएको छ, कन्टेन्ट लेख्नु भएको छ, त्यसलाई राख्छु भन्नुभयो भने त्यो कन्टेन्ट पनि यहाँ राख्न सक्नुहुन्छ। यो सबै गर्नुहोला। लिङ्कको कुरा के हो, हामीले लेखेको कन्टेन्टको कुरा के हो, गुगल ड्राइभको के हो भने। तर अहिले हामी काम के गर्छौँ, हामीले अघि डाउनलोड गरेका छौँ नि हजुर, त्यहीँ जान्छौँ। हेर्नुहोस् त, मैले अपलोडमा गएँ, मैले डाउनलोड कहाँ गरेको छु, डाउनलोड गरेको फाइल कहाँ बस्छ भन्दा बाई डिफल्ट बस्नुपर्ने भनेको डाउनलोडमा हो। ए अघि गएको डाउनलोड फाइल मेरो यही हो, मैले यसलाई यहाँबाट क्लिक गरेँ। एकचोटि हेरौँ, त्यही पनि हो कि हेर्नु त, सूचना तथा सञ्चार प्रविधि भन्ने हो नि, यहाँ देखाइसकेको छ। अब मैले यसलाई ओपन गरेँ। प्लिज यहाँसम्म पुगौँ है, यसले अब आफ्नो कर्म गर्छ।
यसले काम गर्दै गर्छ। हजुरहरू कहाँ पुग्नुभयो, हामी त्यसमा छलफल गरौँ। हजुर, कहाँ पुग्यो? फाइल अपलोड गरियो?
गरियो सर।
यो प्रविधि भन्ने चिज कस्तो हुन्छ नि हजुर, हजुरले सँगसँगै गर्नुभयो, तपाईँलाई बुझ्दै जानुभयो भने आज राति निन्द्रा लाग्नेवाला छैन हजुर। होइन भने अहिले झ्याप झ्याप भइसक्यो। यो यस्तै छ हजुर। यो बुझ्यो भने आज रातभरि निन्द्रा लाग्दैन, होइन भने अहिले निन्द्रा लागिसक्यो। अब को कोलाई निन्द्रा लाग्यो, कसलाई कसलाई के छ, मलाई चाहिँ थाहा छैन है त हजुर। मलाई त्यस्तो हुन्छ। म 2 बजीसम्म बसेर चाहिँ सिकेको हजुर, सुरुमा सिक्दाखेरि हेर्नुहोस् यस्तो हुन्छ।
म त
अब फेरि प्लिज यहाँसम्म पुग्यो, अपलोड भयो कि भएन फाइल?
म त अड्के सर। म अड्के सर।
राजकुमार गुरु के भयो भन्नुभयो?
होइन, म
सर, मेरो चाहिँ
प्लिज रोक्यो भने यहीँ रोकौँ, अगाडि बढेर के हुन्न, जहाँ रोकेछ त्यहीँबाट अगाडि बढौँ, अनि बल्ल मजा आउँछ अहिले गेममा।
मैले फाइल अपलोड चाहिँ गरेँ सर।
ओके।
होइन, अनटाइटल।
अरू अरू अरूको फाइल अपलोड गर्नेहरूले रियाक्ट बटन यसो दाब्नुहोस् त हजुर, थम दिउँ न यसो न।
मेरो भएन सर।
भएन?
मेरो भएन।
के भएन गुरु? यसो गरौँ न, एकजनाले एकजनाले आफ्नो सेयर गरिदिउँ ल, ल्यापटपबाट सेयर गरौँ त, त्यसैबाट गरौँ न, किन मेरो मात्रै सेयर गर्नु पर्यो? ल हजुरको सेयर गर्नु त। प्लिज कसैले पनि एकजनाले गर्दा हुन्छ। स्क्रिन सेयर गर्ने कुरा पनि भन्नुपर्ने पनि फेरि त्यो पनि भन्नु हो, सिक्ने त केही फरक पर्दैन कि हजुर। मैले सुरुमै भनेको छु हेर्नुहोस्, 7.5को ग्रह लाग्न, 7.5 के हो, 7.5को ग्रह लाग्नबाट जोगिने हो भने एउटा कुरा गर्नुपर्छ, म सबै चिज जानेछु भन्ने हो भने 7.5 सुरु भयो हजुर।
सर, त्यो पनि जान्ने।
यो त भर्खरै
मैले त्यो पनि जानिनँ सर।
होस्ट
23 24मा देखिसकेका छौँ नि हामीले, नहोस्।
त्यो पनि जानिनँ सर।
होस्ट डिसेबल।
सेयर होइन गुरु? प्लिज गरौँ न।
Host disable participant screen sharing छ सर।
ए ओके, सेयर नगर्ने अप्सन छ होला म्याम, त्यसलाई एक्चुली अल पार्टिसन सेयर गर्ने अप्सन दिइदिनु त केही फरक पर्दैन।
हजुर।
सबैले सेयर गर्न मिल्ने भयो हजुर, ल अब मिल्छ। खै त हजुर, मैले नै गरेँ है त फेरि उसो भए।
मेरो आएन सर।
आएको छैन। आयो सर, आयो। ल ओके, ल सरले उता काम गर्नुहुन्छ, हामी यता आवाज दिन्छौँ अनि ठाउँमा पुगिहाल्छौँ। एकदम प्राय सबै काम भइसकेको छ त। हावापानी र यसलाई प्रभाव पार्ने तत्त्वहरू, अब खेल सुरु भइसक्यो। यहाँसम्म पुग्यो किन हजुर? सरले यो क्लासको ट्रेडिङ चल्छ।
भयो सर, मेरो त यसरी यता हालिदिएको थिएँ।
Thank you हजुर, यहाँसम्म पुग्नुभयो गुरु, बहुत बहुत धन्यवाद छ हजुर। आज सुत्नु न, मैले थाहा पाइसकेँ, नसुत्ने एकजना भेटिनु भयो। प्लिज पुग्यो यहाँसम्म?
म बाँकी।
अब गुरु यसैमा काम गरौँ है त। हजुरलाई योबाट के कुरा सिकाउन मन लाग्छ भन्नु त? मैले सुरु गरेकै त्यहीँ थिएँ हेर्नुहोस्। कोसँग धेरै उत्तर छ भन्ने जमाना होइन यो, कोसँग धेरै प्रश्न छ भन्ने जमाना हो। त्यस कारणले हजुरले योबाट बच्चालाई सिकाउनु पर्ने कुरा के हो?
म अलि बुढो मान्छे जानिनँ सर।
होइन नि गुरु, यहाँ विजया म्याम हुँदा हुँदै हजुरले यस्तो भन्न सुहाउँदैन। मलाई कसरी सिक्न सहयोग गर्नुहुन्छ भन्नु
सर, म त चुप्प लागेर बसिरहेको छु है सर, मैले बुझेको छैन है सर। सर, म छैन है मैले।
गुरु, यसलाई ब्याक नगर्नु न, ब्याक नगर्नु न।
म गरौँ न भनेको सर।
ओके गुरु, यो कहाँसम्म पुग्नु भयो हजुर भन्नु त?
मेरो त्यो खोल्नै जानिनँ मैले त।
यो यसमा जान सक्नु भएन कि अघिकोमै हामी रह्यौँ? लुमा डट एजुकेसनमै हो कि यहाँ?
लुमा डट एजुकेसनमै छु म त।
त्यहाँबाट एउटा डाउनलोड गर्नुभयो?
गरेकै छैन सर।
गर्नु पर्यो गुरु। स्क्रिन सेयर गर्नु त हजुरले गुरु, हजुरको अफ गर्नु त, उहाँकै नै हेरौँ गुरु। हजुरले स्क्रिन सेयर अफ गर्नु, हजुरले स्क्रिन सेयर गर्नु त, स्क्रिन सेयर गर्न सक्नुहुन्छ नि?
सिकौँ सर।
ओजराले भनेको कुरा अब क्लास त यी चल्ला जस्तो पो छ हो टिचरको त। ओके, आइसक्यो कुरो, ल अब टेन्सनै छैन। हजुर कहाँ जानुहोस् भने यहाँ तलपट्टि यो क्रोमको यहाँ तपाईँको सङ्केत गरेको छ नि हजुर, तल हेर्नु त, तल लास्टको बारमा, अझ तल आउनु त, मैले देखिसकेको छु, एकदम तलै ल्याउनुहोस्, वाट्सएपको साइडमा, अझ उता, जुम र वाट्सएपको बिचमा गुरु, जुम र वाट्सएपको बिचमा हो, त्यहाँ क्लिक गर्नुहोस्, ट्याक्क दाब्नुहोस्। त्यो माथिपट्टि लैजाँदा गुरु, माथि लुमा भनेकैमा आओस् न, केही छैन, लुमा भनेकोमा राखेर क्लिक गर्नु त। ल यहाँ यो प्लस भन्ने चिन्ह छ नि हजुर, यहाँ लुमा एजुकेसन लेखेको साइडमा प्लस चिन्ह छ, त्यहाँ क्लिक गर्नु त, माथि माथिको बारमा, माथि पहेँलो देखेको बारमा।
यहाँनिर गर्नुभयो क्या?
अलिअलि त मैले के अरे सहयोग गरिदिनु पर्छ कि जस्तो पनि लाग्यो मलाई। ओके हो, त्यहाँ
कहाँ सर?
प्लस, प्लस हजुर, प्लस, यो ट्याक्कै प्लस छ नि यहाँ, अघि हजुरले सर्च गरेको थियौँ प्लस हेर्नु त।
सर्च बारमा सर, सर्च बारमा।
हो, सर्च बारको प्लस।
ए यहाँ।
अझै अझै माथि, अझै माथि, अझै अझै साह्रो न गुरु, अझै अझै उता हेर्नुहोस् त।
अझ,
त्यो इन्टु भन्दा
लुमा एजुकेसन के सर, यो लुमा एजुकेसन भन्दा माथि।
साइडमा प्लस छ नि, सानो प्लस छ त्यो। चस्मा चाहिँ पावरफुलै लगाउनु पर्छ उमेरले गर्दा पनि।
लुमा एजुकेसन साइडमा हेर्नु नि सर।
ओ यस, अब यो नौवटा थोप्ला देखियो नि हजुर, हेर्नुहोस् त।
यहाँ साइडमा हेर्नु त सर।
साइडमा नौ थोप्ला छ नि, हेर्नुहोस् त यो। अझ तल, थोरै तल हजुर, थोरै तल।
तिनवटा थोप्ला चाहिँ भेटियो सर।
त्यसको तल छ नि नौ हजुर, त्यसको तल छ नि नौ, टेन्सन न, त्यसको तल, अझ तल थोरै, अझ तल हजुर, बुक मार्कभन्दा तल, अझै तल।
होइन, त्यो सर। अझ तल हेर्नु नि सर, डट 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 त्यो छ नि ग्रुपै तल सर।
बुक मार्कलाई उ गर्ने हो?
त्योभन्दा तल हेर्नु।
त्यो होइन, त्यो होइन गुरु, तल, अझ तल, त्योभन्दा तल हेर्नुहोस् त, नौवटा थोप्ला छन् नि तिन तिनको, हो त्यो।
हो त्यहीँ।
ए यहाँ रहेछ।
हो, भेट्यो भेट्यो।
हो, त्यसलाई दाब्नु गुरु, ल।
ल, दाबियो।
दाबिदिनु त, क्लिक गर्नु।
अलि तल।
क्लिकै भएन हजुरको सर।
क्लिक भएको छैन गुरु, क्लिक गर्नु न।
अलिकति तल गर्नु पर्यो।
किन हुन मानेन त?
तपाईँको माउस हलिरहेकै छैन त, माउस चलेकै छैन।
ह्याङ भयो जस्तो सर। ह्याङ आउट गर्नु।
माउस चलेको छैन। तपाईँको ल्यापटप यदि कम पावरको हो भने ह्याङ भएर नचलेको होला, अरू त्यस्तो केही पनि समस्या हुँदैन। हजुर जहाँ पुग्नु भएको छ त्यहीँ हेर्नु होला। मैले सेयर गरेर तपाईँलाई देखाएँ। सेयर स्टप हजुरले गर्नु नगरे पनि यहाँ देखिने अप्सन छ जस्तो लाग्छ अहिले चाहिँ मलाई। के छ हजुर, मेरो स्क्रिन सेयर भएको हो?
छैन।
छैन। मेरो स्क्रिन देखेको छ कि कुन स्क्रिन देखिएको छ?
छ सर, छ।
गुरु हजुरलाई भनेको अघि मैले यहीँ हो कि होइन? हजुर यहाँ पुग्नु भएको छ है।
कुमार सर।
हजुर।
डबल स्क्रिन सेयर भइरहेको छ एउटा, एसके सुनार सरले हटाउनु पर्छ है आफ्नो स्क्रिन। स्टप गर्नुपर्छ।
एसके गुरु हजुरले हटाउनु त।
हजुर हजुर, स्टप गर्नुहोस् त, म यताबाट हटाइदिन्छु एकचोटि, नत्र हजुरले होस्नुहुन्छ।
हस् हस्।
सेयर स्टप गर्नु पर्यो सर, स्टप सेयर गर्नु पर्यो।
ल सर, अब कुमार सर हजुर हुन्छ।
हस् हस्। अघि हजुरले भनेको थ्री डट चाहिँ यहाँ तपाईँ पुग्नु भएको थियो। यो थ्री डटमा पुगेपछि यहाँबाट यो नोटबुक चाहिँ आउँछ। नोटबुक एलएम सार्दै गएपछि हामी त्यसपछि क्रिएट गर्छौँ। क्रिएटको काम धेरैको भइसकेकोले मैले यसलाई फेरि समय चाहिँ लिइनँ। अब म यसको थोरै थोरै जादु गर्छु, सँगसँगै गर्नु होला, यहाँलाई जे लाग्छ त्यही। यो सूचना तथा सञ्चार प्रविधि र यसका आयामहरू भन्ने कुराबाट कक्षा 8मा सोध्ने प्रश्नहरू के के हो भन्ने कुरा तपाईँले ग्रिडमा हेर्न सक्नुहुन्छ। अहिले त्यो भएन, अहिले म यसलाई के भन्छु भने दिएको स्रोतबाट 10वटा प्रश्नहरू र त्यसको उत्तर तयार गरिदिनु भनेर भनौँ। यसले त्यो तयार गरिदिन्छ। मैले उदाहरण भने तपाईँले मल्टिपल चोइस भन्नुहोस्, जे भन्नुहोस्, यसले काम गर्छ है हजुर। यहाँ अब अर्को हेर्नुहोस् त, यसको साइडमा छ अझ खतरा जादु चाहिँ। यसको साइडमा भएको जुन यो टुलहरू छ नि, यो टुलहरू हेर्नुहोस् त, यो खास कुरा चाहिँ यहाँ छ कि हजुर यसमा है। अब तपाईँले यो पेस गरेको या दिएको डकुमेन्टबाट संवाद तयार गर्न तपाईँलाई मन लागेको छ विथ अडियो भने त्यो संवाद यसले कसरी तयार गरिदिन्छ भन्ने कुरा यहाँ अडियो ओभरभ्यूमा क्लिक गर्नुहोस्, यसले काम गर्दै गर्छ आफै है हजुर। होइन यसलाई त म त्यो माइन्ड म्यापको तरिकाले देखाउन चाहन्छु भन्नु भने यहाँ क्लिक गर्नुहोस्, यसले त्यो धन्दा पनि गर्दैछ। अनि तपाईँलाई होइन मलाई त यसको खास चाहिएको कुरा भनेको त बच्चालाई पढाउनुको लागि नोटबुक पो चाहिएको भन्नु भने यहाँ क्लिक गर्नुहोस्, यसले कर्म गर्दै गर्छ, यसले काम गर्दैछ। हामी त्यहाँबाट बाहिर निस्किहाल्यौँ है त। हामी चाहिँ यहाँ अघिको कुरा गरौँ। यसलाई के भनेको थियौँ, यसलाई 10वटा प्रश्न गराइदिए भनेको थियो भने यसले 10वटा प्रश्न गराइदिएको छ यहाँ। यो प्रश्न मैले यहाँबाट एकछिनलाई कपी गरेँ। यसरी कपी गर्दा पनि हुन्छ, होइन यस्तो त किन गर्नु हो, यस्तो झ्याउ सार्नै आउँदैन, यहाँ क्लिक गर्नु पनि कपी हुन्छ। यसलाई यहाँबाट बाहिर गएर तपाईँले बाहिर कहीँ पनि एकछिन मैले नयाँ एउटा वर्ड फाइल खोल्छु। कक्षा 8 को वर्ड फाइल हो यो। मैले यसमा त्यसलाई ल्याएर पेस्ट गरिदिन्छु। अब यो मिलाउने कर्मकाण्ड गर्ने त हजुरले गरिहाल्नुहुन्छ, तैपनि यसलाई एकैचोटि मैले कर्मकाण्ड पनि गरिदिइहाल्छु। यसलाई एडजस्ट गर्छु, मलाई मनपर्ने भाषा राख्छु। मलाई यो नोटो सफारी भन्ने फन्ट बहुत मनपर्छ। यो युनिकोड हो, तर कसैले यसलाई युनिकोड भन्नु न। अब यो देखेपछि हेर्नुहोस् कस्तो मजाको फन्ट देखियो। अब यसले सबै लेखिदिइहाल्यो नि हजुर। प्रश्न नम्बर 1 यहाँ दियो, यसको उत्तर पनि यहीँ दियो कि हजुर यसले। ए अब यसलाई 2 त गर्न मिलेन, यो त एकै हो। यो प्रश्न नम्बर 2 पनि यसले दियो, यसलाई त्यस्तै गराउँ। यो बनाउने कुरा गरिहाल्नुहुन्छ यहाँहरूले। 2 को उत्तर पनि दियो हजुर, यहाँ उत्तर दियो। अब तपाईँलाई यो चित्त बुझ्यो भने ठिक छ, बुझेन भने यसलाई अझ के भन्नुहोस् भने मलाई यस्तो होइन के उत्तर, मलाई त हरेकको चार चारवटा बुँदामा लेखिदिनुहोस् न भन्नुहोस् न, त्यसले 4 बुँदामा लेखिदिइहाल्छ। होइन यो त 5 नम्बरमा आउने, यो 5 नम्बर 5वटा बुँदा लेखिदिनुहोस् र प्रत्येक बुँदाको व्याख्या गरिदिनुहोस् छोटो भन्नुहोस्, यसले त्यही गरिदिन्छ। है हजुर, यो त गजब छ हजुर। हामी यता कुरा गर्दै थियौँ, यतातिर के भयो हेर्नलाई हो कि मैले खास तपाईँलाई भनेको। अब यता पनि हामीले केही केही त भनेको थियौँ नि त, यिनीहरूलाई यहाँ काम गर्दैछन् हेर्नुहोस् हजुर। यहाँ अर्को पनि भनिदिउ न, होइन मलाई त्यसको त भिडियो नै चाहियो कि भन्नुहोस् न, यो पावर पोइन्ट प्रस्तुत गर्नुपर्ने छ, मलाई त पावर पोइन्टै चाहियो भन्नुहोस्, यो काम पनि गर्छ यसले, गरिरहेछ। अब सूचना र प्रविधिको गाइड हेरौँ न एकचोटि, गाइड चाहिँ के लेखेछ कि यसले हेर्नुहोस्। यसलाई मैले कपी गरेँ, फेरि यसरी गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ। कन्ट्रोल सी गरेँ, म गएँ कहाँ हजुर, यहाँ मैले एउटा वर्ड फाइल बनाएको थिएँ, यहाँ गएँ, यसैमा मैले यसलाई पनि पेस्ट गरिदिएँ। खेल खतम के हजुर, कति मिनट लाग्छ हिसाब गर्नु होला, खेल खतम भइसक्यो सबै। ल हेर्नुहोस् यसले यहाँ के के दियो मलाई। सूचना र प्रविधि भनेको के हो, यसका साधन के हो, यसको परिचय, मुख्य साधनहरू, त्यसपछि यसको प्रविधिहरू, यसको प्रभाव दियो, आइसिटी उपकरण परिचय, यसको प्रयोग कहाँ कहाँ गरिन्छ, एटिएम के हो, यसको कार्य के हो, मुख्य भाग के हो, साधन, एभ्रिथिङ हजुर। हेर्नु न यहाँ अलिअलि अङ्ग्रेजी सिकाउने भयो कि यसले चाहिँ फेरि सबै हरेक पाठलाई टु the point बुझ्ने भाषामा, अझ भनौँ लोकसेवाको भाषामा हेर्नुहोस्, छोटो छोटो लेख्ने तरिकाले लेखिदियो टोटल चिजहरू। यति लेखेर मात्रै छोड्दैन कि हजुर यसले त के के गर्छ गर्छ हेर्नुहोस् न। यहाँ यसले आउँछ, हामी यहाँ के भन्यो भने छोटो प्रश्न उत्तर भनेर यसले 1-2 नम्बरमा सोध्ने प्रश्नहरू अटोमेटिकली 10वटा क्रिएट गरिदिन्छ। यहाँ 10वटा प्रश्न छन् यहाँ, यसलाई त यहाँले मिलाउने काम त पछि गरिहाल्नुहुन्छ। मैले अहिले फन्ट पनि मिलाउन लागिनँ होइन, फन्ट तपाईँलाई मन परेको फन्ट रोज्नुहोस्। यो सबै युनिकोड हो, जहाँ पनि जान्छ। प्रश्न मात्रै हो र हजुर, पहिला प्रश्न सोध्ने, त्यसपछि उत्तर पनि यहीँ दिएछ कि हरेकको उत्तर पनि लेखिदिइहाल्यो। अनि बच्चालाई प्र्याक्टिस गराउनु पऱ्यो नि त, प्र्याक्टिस चाहिँ कहाँबाट गराउने हो भन्नुहुन्छ नि त। यी प्र्याक्टिसको लागि यसले लङ यो सर्ट क्वेसनहरू पनि दियो 10वटा। त्यति मात्रै होइन, अब यसले तपाईँलाई अर्को खतरा काम के गरिदिएको छ भन्दा शब्दार्थहरू दियो। हेर्नुहोस् त, सूचना तथा सञ्चार प्रविधिको अर्थ के हो, एटिएम भनेको के हो, जोग्राफी भनेको के हो, एभ्रिथिङ त्यो पाठमा भएका अप्ठ्यारा शब्दहरू सबैको यसले शब्दको अर्थ, साइन्स हो भने साइन्सकै, इङ्ग्लिस हो भने इङ्ग्लिसकै, म्याथ हो भने म्याथको, एभ्री हरेक विषयको यस्तो सजिलोसँग काम गरिदिने भयो नि हजुर। यी 10वटा प्रश्न त अघि मैले भनेको, यति काम यसले सक्दियो। अब केही समस्या हजुर? अब त तपाईँले यसलाई हेरेर कति कुरा मात्रै मैले गर्ने, कति कुरा मैले तपाईँले हटाउने मात्रै हो कि हजुर, थप्नु त केही पनि पर्दैन। अब यत्रो चिजहरू यसले दियो। त्यसैले भनेको कि यो एआई भनेको खतरा साथी हो हाम्रो। हेर्नुहोस्, यो साथीलाई कसरी प्रयोग गर्ने भन्ने मात्रै हो। अब यो सारेर लगेर जानुभयो भने बच्चाले पहिल्यै फेरि गरिसकेका हुन्छन् कि डेन्जर छ नि त। बच्चा हामीभन्दा 2 स्टेप अगाडि छन् हजुर। त्यही भएर यसलाई डाउनलोड गर्ने हो, त्यसपछि यसलाई आफ्नो पारामा आफ्नो भाषामा मिलाउने काम चाहिँ गर्नु पर्यो। अब यति मात्रै हो त, यसले अरू के गरेछ, यसलाई काम त हामीले धेरै दिएका थियौँ। हेरौँ न अरू के गर्यो। यो नोटको कुरा यसले गरिसक्यो। अनि मैले अर्को भनेको थिएँ नि त, मलाई यो त यसरी होइन कि मलाई खतरा तरिकाले देखाउनु पर्यो भने नि खतरा तरिकाले देखाइसक्यो नि त। टोटल पार्टलाई यसले के गर्यो, सर्ट सर्ट नोटमा बुँदामा ल्यायो। कस्तो रमाइलो तरिकाले हेर्नुहोस्। अब यसलाई एकछिन हटाइदिउँ न। तपाईँको पाठ के हो? सूचना तथा सञ्चार प्रविधि भन्ने हो नि। सूचना र सञ्चार प्रविधिबाट तपाईँले बच्चालाई सिकाउनु पर्ने, बच्चाले सिक्नुपर्ने कुरा के के हो भन्दा पहिलो कुरा आइसिटीका साधनहरू हो। आइसिटीका साधनहरू भनेको के के हो हजुर? दाब्नुहोस् न, यो त खतरा छ त। यसले साधनहरू तिनवटा भागमा बाँड्यो कि दैनिक जीवनमा प्रयोग हुने साधनहरू, त्यसका कार्यहरू, प्रमुख उपकरणहरू भन्यो। दैनिक जीवनमा प्रयोग हुने कुरा के के हो त हजुर? ए हजुर कहाँ गाह्रो छ हजुर, कम्प्युटर हो, इन्टरनेट हो भन्दै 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 गएर यसले संसार जे जे सब भनिदियो नि त हजुर, होइन? अब समस्या भयो त यति भएपछि हजुरलाई कहाँ पावर पोइन्ट बनाएर दुःख गरेर बसिरह्यो भने सक्यो कि बनाउनै पर्दैन। अब यसको कार्यहरू चाहियो नि त तपाईँलाई। कार्यहरू के के हो, के काम गर्छ यसले? सूचना निर्माण गर्ने, देखाउने, भण्डारण गर्ने, प्रसारण गर्ने, साटासाट गर्ने। अब प्रत्येकको डिस्क्राइब गर्न सकिएन। हाम्रो ट्रेनिङमा भन्ने कुरै यही हो कि यहाँ लामो लेख्ने होइन, छोटो लेख्नुपर्छ भन्नुहुन्छ। कहाँबाट लेख्ने छोटो? भइगयो त छोटो, यसले इजी दिएन छोटो। अब डिस्क्राइब तपाईँले गर्नुहोस्, मुख्य उपकरण के के हुन्? एटिएम। अब एटिएमको बारेमा फेरि यसले भन्यो, एटिएम के हो, एटिएम कार्ड कस्तो हुन्छ। हेर्नु त तपाईँ कहाँ पुगिसक्नुभयो, ट्रेन चढेको कहाँबाट कहाँ पुगिसक्यो ट्रेन, अझ कहाँ सकिन्छ र यहाँ त हजुर। अब जाउँ न यहाँ एटिएमको बारेमा, यसको कार्डको प्रयोग कसरी गर्ने भन्ने जाउँ, होइन? यसको मुख्य कार्यहरू के हो भन्नेमा जाउँ, मुख्य भागहरू के हुन्छ, सावधानी अपनाउनु पर्ने मुख्य भागमा पनि यहाँ समस्या छ फेरि इनपुट आउटपुट के के हो भन्ने आयो, होइन त? अब कति धेरै चिज छ, मैले यहाँहरूलाई उदाहरण मात्रै भनेको, मैले सुरुमै भनेको कुरामा गएर टुङ्ग्याउनुपर्छ। मलाई उता साथीहरूले गैल गर्ने बेला भइसकेको छ फेरि, किनभने 10 बजे गइरह्यो भने फेरि गैल हानिदिनु साथीहरू त आजभोलि त कडा छ नियम हाम्रो, ड्याङ्गै अनुपस्थितिमा लिस्टमा राख्नुहुन्छ, गाह्रो छ। यो एउटा पाटो भयो, यतिले मात्रै हो त। यसलाई तपाईँले डाउनलोड गर्नु पर्यो भने सबै चाहिँ एकैचोटि गर्न मिल्दैन, एउटा एउटा स्टेप राख्नुहोस्। यति मात्र डाउनलोड गर्नुहोस्, यसलाई पिडिएफमा लगेर पावर पोइन्टमा हालिदिनुहोस्। अब अर्को यो डाउनलोड गर्नुहोस्, यसलाई लगेर फेरि पावर पोइन्टमा हालिदिनुहोस्। यति यतिकै हजुर, यहाँबाट डाउनलोड गर्ने, पावर पोइन्टमा हाल्ने, इजिली गर्न सकिन्छ। यो सबैको पावर पोइन्ट बनाउन पनि सकिन्छ। मैले यसलाई पनि एकछिनलाई हटाएँ हजुर, यो पनि मैले यसलाई चाहिँ एकछिनलाई हटाइदिएँ। यसै गरी अघि हामीले गरेको जस्तो अब त्यहाँ अर्को चिजहरू हेर्दै जानु होला, के के कुरामा समस्या हुन्छ त्यो विषयमा फेरि हामी अर्को पटक अर्को स्लाइडमा अर्को दिनमा, एक दिनमा हुने कुरै छैन हजुर। आज कुरा सबै सक्यो के, जो सुत्नु न त्यसले जम्मै सक्नुभयो, जो अहिले निदाउनु भयो त्यो भोलि पनि केही हुन्न फेरि।
भोलि पनि निदाउँछ।
त्यसैले सिक्नुहोस्, केही भयो भने सोध्नुहोस्। यो यस्तै हो हजुर, सिकेर कहिले सकिँदैन। मलाई पनि कस्तो लाग्थ्यो भने एउटा कुरा जाने भने आज त खतरा जाने भनेर क्लासमा जाने हुन्थ्यो, फ्याट्ट भोलि साथीले नयाँ देखाउँथ्यो, बर्बाद भयो भने त। त्यो हरेक दिन नयाँ हुन्छ, नयाँ गरौँ। मैले अन्तिममा भने संस्कार सहितको प्रयोगयोग्य शिक्षाको विकल्प छैन। हामीले हाम्रो बच्चालाई संस्कार चाहिँ सिकाउनु पर्छ। म त अभिभावकसँग त्यही भन्छु, 4 जिपिए ल्याएन भनेर दुःख नमान्नुहोस्। घरमा आएको पाहुनालाई नमस्ते गऱ्यो भने खुसी हुनुहोस्। त्यो नमस्ते गर्ने बच्चाले जीवनमा धेरै गर्न सक्छ, 4 जिपिए आउनेले केही गर्न सक्दैन। 4 कक्षाभन्दा माथिको बच्चाको तपाईँ भाँडा खाएको थाल नधोइदिनुहोस्, बिस्तारा उसको नमिलाइदिनुहोस्, कपडा नदिनुहोस् भनेको छु। धोयो भने फाइन भनेको छु मैले 500। मेरो स्कुलको गार्जेनले 4 कक्षाभन्दा माथिको बच्चाको खाना खाएको भाँडा धोइदिनु भयो भने तपाईँ फाइन पर्नुहुन्छ 500। फिस केही पनि लाग्दैन, तर यो गर्नु भने फाइन भनिदिएको छु। बच्चालाई स्कुल पठाउँदाखेरि बच्चाले तपाईँलाई ढोग गरेकै हुनुपर्छ। यो चाडपर्वमा ढोग गरेर दक्षिणा लिने मात्रै ढोग गर्ने होइन क्या हजुर, सधैँ गर्नुपर्छ भनेको छु। कुरा त सानो हो नि त, सानो कुरा हो, तर सानोबाटै सुरु गर्नुपर्छ। प्रकृति र हाम्रो शरीरबाट सिक्नुपर्छ भन्ने लाग्छ मलाई। म एउटा गेम खेलाएर सकेँ, फेरि गेम खेलाएन, यो कस्तो ट्रेनर हो भन्ने हुन्छ कि गाह्रो छ नि हजुर यो जागिर पनि। ल हजुर, कहाँ हात माथि गर्नु पऱ्यो हजुर, कान समात्नु पऱ्यो हजुर सबले, कान ट्याक्कै। हेर्नु त, यो संसारमा गुरुहरूलाई कान समात्ने कुरा पनि खत्रै भयो। विजय म्यामले मात्रै समात्नु भएको छैन, अरू सबले समात्नु भयो। ठिक छ, कानलाई यसो दाबौँ हजुर, दुइटाले ट्याक्क ट्याक्क दाबौँ न। अब पूजा म्यामलाई फोटा खिच्नु भन्नुहुन्थ्यो, अब उहाँले पनि कान दाब्नु, कसले खिचिदिन्छ फोटा हाम्रो, गाह्रो छ। म्यामलाई लाग्नुभयो, ठिक छ। यो हेर्नुहोस् त, मैले सामान्य कुरा, अघि तपाईँ हाम्रो फेस र यो दाब्दाखेरिको फेस कसैले केही फरक पाउनुभयो? त्यो सेरोटोनिन हर्मोन अटोमेटिक राइज भइहाल्यो कि हाम्रो अनुहारमा चमक आइहाल्यो हजुर। त्यही भएर हिजो यहाँ समातेर तानेको त बहुत राम्रो रहेछ क्या। अहिले त केही गर्न पाइन्न, कुट्न पाइन्न, कि भयरहित भनिन्छ, भयरहित होइन, शक्तिरहितवाला शिक्षा हो यो। अलिअलि जोडौँ, तर कानै तान्नुपर्छ भनेको होइन, कान दबाएर रमाइलो गराइदिउँ नि त केटाकेटीलाई भनेको होइन। अब म कानको कुरा गर्दैछु कि हजुर, यो कान कता फर्केको छ हाम्रो? यो कान यता अगाडि छ नि हजुर, यसलाई पछाडि किन नगराएको होला कि कम्पनीले भनेको, बन्ने बेला पहिलेदेखि भनेको नि, किन नबनाएको होला? यस्तो कुरा स्पष्ट छ नि। तपाईँ आफ्नो जीवनमा प्रगति गर्न चाहनुहुन्छ, जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको अगाडिबाट आउने कुरा मात्रै सुन्नुहोस् भन्नको लागि कान अगाडि गरेको हो कि। तर विगतदेखि अहिलेसम्म हेरौँ त, अहिलेसम्म हाम्रो अनुहार बिग्रिएको पछाडिका कुरा सुनेर हो क्या हजुर। जुन त सुन्ने भनेकै छैन नि त कानको बनोटले, हो कि होइन भन्नुहोस् त? यति कुरा सिकाउने हाम्रो बच्चालाई कि तिमीले अगाडिबाट सुनेको कुराहरूलाई बिलिभ गर, पछाडिको कुरालाई बिलिभ गऱ्यो भने तिमी अगाडि बढ्दैनौ। तिमी अगाडि बढ्नुपर्छ, तिमीसँग सम्भावना छ। यति कुरा गर्ने हो। कहाँ कानको मात्रै कुरा हो र हजुर? खुट्टा यसो थामौँ न, पैताला कता छ कि हजुर? पछाडि फर्केको त भूत भन्थे हाम्रो पालामा, सबैको अगाडि छ। त्यसैले जिन्दगीमा दुःख हुन्छ, गाह्रो हुन्छ, तर पनि अगाडि बढ। अगाडि बढ्ने मान्छेहरू असफल भएको कोही पनि छैन। कुलमान दाइलाई त हो नि अस्ति चाहिँ त्यो के के निर्देशकबाट हटाएको हजुर, होइन र? त्यो हटाएर बसेको साथीको त माथिको बोस भयो नि त आज। निदाएर मलाई हटाएर बसेको भए त आज कुलमानजी गुमनामै हुनुहुन्थ्यो, हामीले पनि पढ्थ्यौँ, ए उज्यालो नेपालको चाहिँ खतरा मान्छे हुनुहुन्थ्यो, बिचरा कहाँ हुनुहुन्छ होला भन्थ्यौँ नि त। लागिरहनु भयो, लागिरहनु भयो, समय आइहाल्यो हजुर। आज ऊर्जा मन्त्री कहाँ एउटा, तिनवटा मन्त्रालय छ, कम राम्रो छ। It is मैले भनेको अगाडि बढ्नुपर्छ, हरेक कुरा सम्भव छ। बच्चाले सोचेको कुरा, हामीले सोचेको कुरा प्राप्त हुन्छ। हेर्नुहोस्, म त्यो कुरामा बिलिभ गर्छु। म मेरो जीवनमा आफैले भोगेको कुरा हो। जे सपना देखिन्छ नि, त्यो पुरा हुन्छ। यो एआईको कुरा त सामान्य कुरा हो कि हजुर। म कक्षामा विथआउट प्रिपेरेसन जाँदैन, जाँदैन, बिदा लिन्छु भन्नुहोस् न, तपाईँ हरेक दिन तयारी गर्ने टिचर बन्नुहुन्छ कि? यदि हामी अपडेट भएनौँ भने त हजुर आउटडेटेड टिचर नै हो। के समितिका एकजना अध्यक्ष थिए दैलेखतिरका, भैँसी सैँसी चराउने मास्टर, के के भन्दै थिए कि बिचरा, त्यस्तै गराइन्छ हजुर हामीलाई। तपाईँ हामीलाई कसैले भन्नुहोस् त, त्यो भैँसी चराउने पढाउन भन्नुहोस् त, सक्छ हजुर कसैले? त्यो कुराले हामीलाई कहीँ टच गर्छ? गर्दै गर्दैन, किनभने हामीले त्यस्तो गर्दै गर्दैनौँ। त्यस कारणले तयारीसहित जाउँ। यो अभियानमा संस्कार सहितको प्रयोगिक शिक्षा, उज्यालो नेपालको अर्को अभियान भन्दा हुन्छ क्या हामी टिचरहरूले त। यो अभियानलाई स्कुलसम्म लैजाउँ। यही भन्ने फिक्स छैन हजुर। यो डक्टरले त बिरामीलाई ट्रायल एन्ड ट्रायल गर्दै गर्दै आज 3 दिनको औषधि दिन्छ, सन्चो भयो भने त्यही थप्छ, भएन भने चेन्ज गर्छ। हामी पनि टिचर हो। एउटै कुराले सबै बच्चाहरू रूपान्तरण हुँदैन, तर बच्चाको कुरा सुन्ने, बच्चाहरूसँग कुरा गर्ने र उनलाई के चाहिएको छ गर्दै गयौँ भने अरूले के के गर्ला छोडिदिनुहोस्, तलब बढ्ला नबढ्ला छोडिदिनुहोस्, तर म टिचर भएकोमा म खुसी छु भनेर भन्न चाहिँ सकिन्छ क्या हजुर। त्यो बनोस्। यो अभियानले तपाईँ हामीलाई जोड दियो र यही अभियानबाट निस्किँदै गर्दा, यो एक महिनाको ट्रेनिङबाट निस्किँदै गर्दा त्यस्तो टिचर बन्न सकियोस् जसले गर्दा आफूमा त गर्व हुन्छ हुन्छ, त्यो जागरण एकेडेमी त्यसै नाम चाहिँ राखेको भए कस्तो जगाइदियो हामीलाई भन्ने होस् क्या हजुर। डाक्टर साहबले देखेको सपना त्यसै देख्नु भएको छैन नि, जान्ने, जाग्ने र जगाउने। थाहा त जम्मै छ नि हजुर हामीलाई, राम्रो पढाउनु पर्छ कसलाई थाहा छैन भने कि।
तर फेलका फेल हुन्छन्, समस्या त्यो हो नि त। जानिएन मात्रै भएन कि बच्चाले कसरी सिक्छ भन्ने कुरा होइन। मैले के जानेछु डज not matter, तर मैले पढाउने बच्चाले कसरी सिक्न सक्छ, बच्चामा भएको फरकपन, यो 9 प्रकारको बहुबौद्धिकताको कुरा छ, त्यसलाई सिकौँ। यहाँहरूलाई आवश्यक पर्छ भने the champion भन्ने एउटा किताब छ इङ्ग्लिसमा। त्यो the champion of किताब चाहिँ कहीँबाट खोज्नुहोस् खोज्नुहोस् खोज्नुहोस्, खोज्न सक्नु भएन भने मेरो युट्युबमा आउनुहोस् हजुर, त्यहाँ छ डाङ्गा डाङ्गा चाहिँ हेर्नुहोस्, त्यस्ता धेरै चिज छन्। The next जेन 1 भन्ने छ, the next जेन 1 भन्ने छ। मैले त्यो प्रचार चाहिँ अहिले गरिनँ, तर भनिसकेँ कि प्रचार नगर्ने भनिसकेँ नि त, त्यसमा हेर्नु होला। विषयगत कुराहरूको लागि ज्ञान यात्रा यो जागरण पछि सुरु गरेको हो। विषयगत कुराको लागि कक्षा 10 को सामाजिक पढाउने तपाईँको साथीहरू हुनुहुन्छ भने त्यसको लागि ज्ञान यात्रा च्यानल छ। र मोटिभेसनल कुराहरू, सिकाइमा नयाँ टेक्निकहरू कसरी प्रयोग गर्ने, बच्चाहरूको स्वभाव के हुन्छ भन्ने कुराहरू नेक्स्ट जेन एजुकेसनमा प्रारम्भ गरेको छु। सँगै सिकौँ। मलाई त्यो युट्युबबाट फेरि खत्रै पैसा कमाउला भन्ने छैन कि हजुर, मान्छे कमायो भने पुग्छ, पैसा त सरकारले दिएकै छ, खान पुगिहाल्छ कि हजुर, कति लोभ गर्नु। त्यो दुईटा काकाहरूको पैसा त्यत्रो रहेछ, बोराका बोरा हजुर, ध्वस्त भयो, धेरै पैसा पनि काम छैन। यति भन्दै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।
धेरै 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 धन्यवाद कुमार प्रसाद सापकोटा सरलाई। आज यो टिचरको हाम्रो यसमा एकदम नयाँ विषय भनौँ, नयाँ विषय त सुनिराखेका विषय हो, तर पनि एकदमै रमाइलो खालले, एकदम अत्यन्त महत्त्वपूर्ण, अत्यन्त नयाँ तरिकाले एकदम व्यवहारिक रूपले क्लास सञ्चालन गरिसक्नु भएको छ। सर म्याडमहरू, हामी अलिकति समय हामीसँग 2-4 मिनट केही प्रश्न गर्न उहाँलाई चाहनुहुन्छ भने गर्नुभयो हुन्छ सरलाई। आज त मलाई त कस्तो लाग्यो भने सर, यो क्लास त अलि बिस्तारै लिएर फेरि फेरि 2-3 दिन राख्नु पर्ने जस्तो पो लाग्यो त। पूजा म्यामलाई कस्तो लाग्यो? पूजा म्याम, मैले हजुरलाई प्रश्न गरेँ।
एकदम गजब। यो 2-3 दिन लगातार हाम्रो शिक्षकहरूलाई सबैलाई 2-3 दिन राख्ने, लगातार राख्ने, जस्तो आज राखियो। कतिपय सरहरू यहाँहरू सम्पूर्ण जोडिनु भएको छ, बिचमै रोकिनु भएको छ, कतिपय मोबाइलबाट जोडिनु भएको छ, सरलाई हेरौँ कि यता हेरौँ। जस्तो हामीले टट प्रशिक्षण गर्दाखेरि मैले परिचयलाई नदिकन सबैले चिनिराख्नु भएको छ भनेर परिचय दिइनँ। टटतिर हामीले सिकाउँदाखेरि जसरी सिकाउँछ पहिलो दिन त्यस्तै गरेर कुमार सर हजुरले 3 दिन चाहिँ यसलाई दिनुपर्छ जस्तो मैले आजको कक्षाबाट महसुस गरेँ। सरलाई समय
किनभने रेडी छु क्या म्याम, टेन्सन छैन।
होइन, यस्तो
यो खालि यस हजुर
भोलि र पर्सि लगातार क्लास लिइदिनु भयो भने हाम्रा सरहरूलाई जहाँनिर भएको उहाँहरूले फेरि डिभाइसको पनि म्यानेज गर्नुहुन्छ, एउटा मोबाइलबाट जोडिनुहुन्छ, एउटामा डिभाइस प्रयोग गर्नुहुन्छ होइन। 3 दिनलाई त्यस सिकेपछि त जहाँ जसरी पनि सकिन्छ, तर सिक्दाखेरि अब जसरी सरलाई भन्दै गर्दा हामीले सिक्दै गर्दाखेरि हामीलाई सजिलो हुन्छ, तर सुरुवाती गर्दा सबैलाई अप्ठ्यारो हुन्छ। क लेख्न जानेपछि पो सजिलो हुन्छ, पहिला पेन्सिल समात्न त गाह्रै हुन्छ नि होइन। त्यसैले गर्दाखेरि यो कक्षालाई निरन्तरता हुनपर्छ जस्तो मलाई लाग्छ। म्यामले सोधिहाल्नुभयो।
यो कुरा हामीले जागरणमा डाक्टर तारा सरसँग पनि हामीले
तर मैले भन्दा पनि
टिचर साथीहरूले के भन्नुहुन्छ?
सर म्यामहरूले के भन्नुहुन्छ त्यो अनुसारले अगाडि बढ्नुहोस् म्याम।
त्यो अनुसार हामी कुरा गर्छौँ। सर म्याडमबाट केही आवाज आउनु पर्यो।
नमस्कार म्याडम सरहरू सबैलाई।
झ्याल खोलौँ न सर, कहाँबाट हो?
म श्याम सुन एसके सुनवारदेखि खुलिरहेको छु।
ठिक छ, ठिक छ,
खुलिरहेको छु। म झन् कुहिरोमा हराएको काग जस्तै भएँ। कुरो एकदमै राम्रो रहेछ।
म्यासेज पनि आइरहेको है ल सर, बधाई छ। म्यासेज पनि आइरहेको नि, कन्टिन्यू हुनुपर्छ भन्ने। अब एसके सुनार सरले त अघि नै म त्यहाँ रोकिएँ भनेर अघि नै पनि सिग्नल गरिसक्नु भएको छ। गजब छ सर। अब हजुरलाई कुमार सरलाई पनि गजबको क्लास थियो, बधाई छ। यहाँ म्यासेज पनि आइरहेको छ एसके सुनार सर हजुर अन्यलमा होइन, जबसम्म हाम्रो जागरणमा कुमार सर हुनुहुन्छ तबसम्म हामी आत्तिनु पर्ने कुरै छैन। हामी सबै कुमार सर बन्नेछौँ भोलिका दिनमा, होइन विजय म्याम?
हजुर,
एक दुईचोटि गर्न पाए भने सकिन्छ होला।
सकिन्छ।
हो, आज त म त झुटो नबोलेर भन्नु पर्दा लाज हुँदैन, कुहिरोको काग जस्तै हो म त के पनि।
मैले चाहिँ अगाडि नै एउटा मेसेज लेखेको थिएँ।